हेलो एभ्रिवान, आज हामीले चाहिँ ग्यालोइस फिल्डको ओभरमा कसरी डिभिजन गर्न सक्छौँ भन्ने कुरा चाहिँ डिटेलमा डिस्कस गर्दैछौँ। सो यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यस्तो खालको क्वेसनहरू तपाईँको हरेक इयर तपाईँको बोर्ड इक्जामिनेसनहरूमा चाहिँ सोधिराखेकै हुन्छ, ग्यालोइस फिल्डको ओभरमा कसरी हामीले डिभिजन गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ भनेर। जसमा चाहिँ हामीलाई यसरी क्वेसन दिएको हुन्छ, जसमा हामीलाई अब यसलाई डिभाइड गर्नुपर्ने छ, जुन 3x square plus x plus सिक्सलाई चाहिँ हामीले 5x plus सिक्सले चाहिँ डिभाइड गर्नुपर्ने छ। ओभर ग्यालोइस फिल्ड हामीलाई 9 दिएको छ है त। सो अब सुरुमा चाहिँ अब मैले यहाँ यसलाई अब कसरी लेख्न सक्छु भने, पहिला सुरुमा मैले अब यसलाई 3x square plus x plus six भनेर मैले यसरी लेख्न सकेँ। 5x plus सिक्सले चाहिँ हामीले डिभाइड गर्नुपर्ने छ। योभन्दा डिभाइड स्टार्ट गर्नुपर्दा भन्दा तपाईँले एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, हामीलाई चाहिँ ग्यालोइस फिल्ड चाहिँ हामीलाई 9 दिएको छ। सो यसको मिनिङ चाहिँ के हो, फर्स्ट अफ अल त्यो चाहिँ बुझ्नुपर्छ है त। यदि हामीलाई ग्यालोइस फिल्ड अब 9 दिएको छ भने चाहिँ यति बुझ्नुहोस् कि जेरोदेखि 9 माइनस वानसम्मको के हो, नम्बर हो, यो सम्मको के हो, नम्बर हो भनेर बुझ्नुहोस् है त। सो यो सम्मको नम्बर चाहिँ हाम्रो कति भयो, 0 1 2 3 4 5 6 7 र एटसम्म चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो के भयो, जुन हाम्रो ग्यालोइस फिल्ड हामीले 9 भनेको थियो, यो भनेको चाहिँ हाम्रो के भयो, यिनै यति हाम्रो जुन नाइनवटा इलिमेन्ट्सहरू छ यहाँ, यिनीहरू नै नम्बर पर्ने भयो है त। यो भित्र, यो सबभित्र चाहिँ हाम्रो ग्यालोइस फिल्ड नाइनको भित्र के पर्ने भयो, जेरोदेखि जुन हामीलाई ग्यालोइस फिल्ड दिएको हुन्छ त्यो माइनस वानसम्मको नम्बरहरू चाहिँ हाम्रो के पर्ने भयो, यहाँ भित्र पर्ने भयो है त। सो 9 इलिमेन्ट्स भयो, जसमा चाहिँ अब 6 भयो भने फाइभसम्म पर्ने भयो, जेरोदेखि फाइभसम्म है त। सो अब हामीले डिभिजन स्टार्ट गरौँ। डिभिजन स्टार्ट गर्नुभन्दा पहिला तपाईँले यो बुझ्नुपर्छ, यो चाहिँ बुझिहाल्यौँ हामीले। त्यसपछि चाहिँ हाम्रो डिभिजन स्टार्ट गर्दाखेरि मैले सुरुमा यो फर्स्टको लागि हेरेँ है त। सो मैले फर्स्ट, यो यताको फर्स्ट र यताको फर्स्ट जुन हामीले डिभिजन गर्नुपर्ने छ र जसले हामीले डिभाइड गर्दैछौँ, सो त्यसको फर्स्ट हेऱ्यौँ। जसमा चाहिँ हेर्नुहोस् त यहाँ 3x square छ। मैले 3x स्क्वायरलाई अब यो एकैछिन है, यसलाई मैले यो माथिको भइहाल्यो, यो पुरा टर्महरू बुझ्नुपर्छ। 3x square छ, यसलाई मैले 5x ले डिभाइड गर्नुपर्ने छ है त। सो मैले के भयो यहाँ 3x divided by 5, यो डिभाइड भएर यो डिभिजिबल छ छैन नि, यो डिभिजिबल छ र डिभिजिबल छ र छैन नि, किनकि यो फ्र्याक्सनको टर्ममा आएको छ नि त। सो फ्र्याक्सनको टर्ममा आएको छ नि त, यो फ्र्याक्सनको टर्ममा आएको छ, यो डिभिजिबल छ र छैन है, यो फ्र्याक्सनको टर्ममा आएको छ। अब चाहिँ हामीले के गर्ने भने हामीलाई जुन हाम्रो ग्यालोइस फिल्ड हामीलाई माथि 9 दिएको छ भने मैले सुरुमा नाइनको टेबल बनाउँछु है त। नाइन वान जा नाइन, अब नाइन टू जा 18, नाइन थ्री जा 27, नाइन फोर जा 36 भनेर मैले यो टेबल बनाएँ एउटा है। यो मैले नाइनको टेबल बनाएँ, जसमा चाहिँ यो तल तल हामीले यसरी टेबल बनाउँदै जान्छौँ। सो टेबल बनाउँछौँ हामीले, मैले यहाँ अहिलेलाई चाहिँ मैले तिन चारवटा मैले यो बनाएँ, जति बनाउँदा पनि भयो। सो मैले के गरिदिन्छु भने जुन हाम्रो माथि छ 3x square भनेर छ नि, सो 3x square भनेपछि यसलाई चाहिँ हाम्रो यसले फाइभ एक्स फाइभले डिभाइड गएको छैन नि, फाइभ एक्सले अथवा फाइभले डिभाइड भएको छैन, यस्तो फ्र्याक्सनलको टर्ममा आएको छ भनेपछि हामीले के गर्छौँ भने जुन हाम्रो यो माथितिरको जुन हाम्रो यो एक्स स्क्वायरको कोफिसियन्ट जति छ त्यहाँ 3 छ होइन। सो यो थ्रीलाई चाहिँ मैले के गरिदिँदै जान्छु, जुन मैले तलको नाइनको टेबल लेखेको थिएँ यसलाई चाहिँ मैले एड गर्दै गएँ। एड गर्दै गइसकेपछि म पहिला सुरुमा रिजल्ट लेख्छु। मेरो यहाँ 13 आयो, मेरो यहाँ 21 आयो। सो अब यसको कति हुन्छ, 30 आयो, अनि यसको कति भयो, 39 आयो। त मैले यहाँ रिजल्ट हेर्छु। रिजल्ट अब चाहिँ मैले के गर्छु भने मैले यो रिजल्ट किन निकालेँ भने मैले यो नाइनको टेबल बनाएँ प्लस जुन माथिको कोफिसियन्ट जुनलाई हाम्रो डिभाइड गएको छैन त्यसको कोफिसियन्ट लिएर आएर सबैमा प्लस गरेँ। गरिसकेपछि मैले के हेर्छु भने मैले यस्तो नम्बर हेर्छु एउटा, मलाई फर्स्ट नम्बर चाहिँ मैले माथिदेखि तल हेर्दै जान्छु, जुन चाहिँ के होस् टोटल मैले हेर्ने भनेको यो रिजल्ट हेर्दै जान्छु है। फेरि मैले फर्स्ट नम्बर यो रिजल्ट हेर्दै जान्छु, यो रिजल्ट हेर्दै मैले माथिदेखि तल हेर्दै जान्छु र म कहाँ गएपछि म स्टप हुन्छु भने जुन चाहिँ हाम्रो जुन रिजल्टलाई चाहिँ यदि फाइभले जुन यहाँ तल छ नि जुन यो फाइभले डिभिजिबल भयो भने, फाइभले डिभिजिबल भयो भनेर जुन अब यो रिजल्टलाई फाइभले डिभिजिबल भयो भने चाहिँ म स्टप हुन्छु र यो रिजल्टलाई चाहिँ मैले के गर्छु, यो रिजल्टलाई मैले जुन माथि थ्रीको ठाउँमा ल्याएर रिप्लेस गरिदिन्छु। सिम्पली मैले 3x square divided by 5x अथवा तपाईँले यो पछाडिकोलाई यसलाई गरे नि कुरो एउटै हो, किनकि एक्स यहाँ कट्ने नै हो। सो हाम्रो कति भयो, फाइभ सिक्स जा 30 भनेपछि सिक्स एक्स आयो। अझै एकचोटि है, अझै एकचोटि यो गर्नुको अब्जेक्टिभ के रहेछ, हामीले जुन माथि जुन डिभाइड भएर नभएर फ्रेक्सन डिभिजिबल नभइसकेपछि जुन बाहिर पानी परेको छ है, सो ब्याकग्राउन्ड अलिकति डिस्टर्बेन्स आउन सक्छ, बट अब हामीले जुन यो 3 छ, जुन 3 छ हामीले के गर्छौँ, यो 3 कोफिसियन्ट छ, कोफिसियन्टलाई जुन हामी जुन माथि जुन ग्यालोइस फिल्डको जुन हाम्रो दिएको छ, गिभन दिएको छ, त्यहीको टेबलमा एड गर्छौँ र हामीले जुन पछाडिको रिजल्टलाई हेर्छौँ त्यो रिजल्टलाई यदि डिभिजिबल बाई 5 भयो भनेपछि त्यहाँ आएर हामी ड्याङ्गै स्टप हुन्छौँ। स्टप भएर त्यो रिजल्ट लिएर आएर हामीले जुन 3को ठाउँमा लिएर ड्याङ्ग राखिदिन्छौँ। सिम्पल काम, अब्जेक्टिभ के रहेछ, यही नै रहेछ। सो अहिले बुझ्नु भएको छैन भने पनि हामी अर्को अगाडि गर्दै जान्छौँ, त्यहाँ गर्दाखेरि स्योर नै बुझ्नुहुनेवाला छ। के रहेछ, हामीले जुन फर्स्ट नम्बर माथिबाट तल झर्दै जान्छौँ, जुन फर्स्ट नम्बर डिभिजिबल बाई 5 अथवा तल जुन हुन्छ त्यो डिभिजिबल हुन्छ, त्यहीलाई नै जुन त्यहीको रिजल्टलाई नै हाम्रो के गर्छ, यो रिजल्टलाई त्यो जुन माथि 3 छ 3लाई मैले त्यसले रिप्लेस गरिदिन्छु है त। सो मैले के गरिदिएँ, 33लाई 30ले रिप्लेस गरिदिएँ। हाम्रो यहाँबाट कति आयो, 6x आयो। हो यो 6x चाहिँ मैले यहाँ ल्याएर ड्याङ्ग राखिदिन्छु, यसरी राख्छु माथि है त। सो यो राखिसकेपछि अब चाहिँ के भयो हेर्नुहोस् त, अब यसले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 5 6 जा 30 एक्स स्क्वायर भयो है, यो 30 हो, 30 एक्स स्क्वायर भयो प्लस 6 6 जा कति हुन्छ, अब 5 6 जा 30 एक्स स्क्वायर भयो। अब यहाँ चाहिँ 5 एक्स प्लस 6 हो र, 5 एक्स प्लस 6 होइन है, यहाँ चाहिँ 3 हो है, यहाँ 3 हो है, 6 होइन है, यहाँ 3 हो है, यहाँ चाहिँ 3 हो है, यो कुरा चाहिँ याद गर्नु, यहाँ चाहिँ 3 हो है, यहाँ चाहिँ 6 लेखेको रहेछु मैले, यो 3 हो है, खासमा यो 3 हो। जसमा अब के भयो हेर्नुहोस् त, 6 3 जा 18 भनेपछि 18 एक्स होइन। सो 18 एक्स आयो, 18 एक्स आइसकेपछि यो 30 x square plus 18 x आयो। अब चाहिँ मैले के गर्छु, अब यहाँ तपाईँले सोच्नु भइराखेको होला यहाँ माइनस गरिदिन्छु काम तमाम, होइन, त्यो गरिन्न हामीले। जुन हामीले अब यहाँ के गरिन्छ भने जुन हाम्रो यो अगाडिको छ नि, यो अगाडिकोलाई हेर्छौँ। सो एक्स स्क्वायरको यो अगाडिको यो फर्स्टको एक्स स्क्वायरको कोफिसियन्टलाई हेर्छौँ। यो कोफिसियन्ट चाहिँ हाम्रो के हुनु पर्यो भने जुन हामीले अघि यो जुन ग्यालोइस फिल्ड छ नि, ग्यालोइस फिल्डमा यो इलिमेन्टहरू राखेका थियौँ, यही 9वटा इलिमेन्टभित्रै हुनुपर्छ यो है। यो अगाडिकोलाई मात्रै हेर्छौँ, पछाडिकोलाई पहिला सुरुमा म जस्ताको तस्तै नै राखिदिन्छु। मैले यहाँ 30 राख्नु मिल्दैन, किन यो किन नमिल्ने रहेछ, हामीलाई यो 9 इलिमेन्टभित्रकै चाहिन्छ। सो यो 9 इलिमेन्टभित्रकैमा यो 30लाई त्यसमा चेन्ज गर्नको लागि मैले के गरिदिन्छु, 30लाई मैले 9ले डिभाइड गरिदिन्छु, 30लाई मैले 9ले डिभाइड गरिदिन्छु, जति रिमाइन्डर आउँछ त्यसलाई मैले यो 30ले रिप्लेस गरिदिन्छु। 9 9 3 जा 27, रिमाइन्डर कति आयो 3, मैले के गरिदिएँ 30लाई मैले 3ले रिप्लेस गरिदिएँ। सो मैले के गरिदिएँ 30लाई 3ले रिप्लेस गरिदिएँ भनेपछि एक्स स्क्वायरको एक्स स्क्वायर भयो। अब चाहिँ मैले के गरिदिन्छु, अब बल्ल साइन चेन्ज गरिदिन्छु, यो माइनस भयो, यो माइनस भयो है त। सो यो भइसकेपछि के भयो, यो र यो कट्यो, हाम्रो जुन के छ माइनस माथिको कति छ 18, माइनस 18 प्लस एक्स भनेको माइनस 17 हुन्छ, माइनस 17 एक्स भयो, माथिको 6 झऱ्यो, सो प्लस 6 जस्ताको तस्तै छ। सो अब हेर्नुहोस् है त, अब हाम्रो यहाँ के हुन्छ भने जुन यहाँ माइनस 17 छ नि, यो माइनस 17 पनि हुन मिल्दैन। यहाँ हाम्रो यहाँ के हुनुपर्छ भने यहाँ हाम्रो पोजिटिभ अथवा यहाँसम्म मैले भनेको थिएँ नि अघि, हामीले फर्स्टकोलाई मात्रै हेर्छौँ, सेकेन्डलाई जस्ताको तस्तै राखिदिए त भइहाल्यो। तपाईँको फर्स्टकोलाई हेर्छौँ, फर्स्टकोलाई हेर्दाखेरि यहाँ माइनस छ, माइनस हुनु भएन, हाम्रो जुन हाम्रो ग्यालोइस फिल्ड छ, ग्यालोइस फिल्डको भित्रैको पर्नु पर्यो। भनिसकेपछि 0देखि 8कै भित्र पार्नको लागि यदि माइनस भयो भने चाहिँ हामीले के गर्छौँ, पोजिटिभ भयो भने त डिभाइड गर्थ्यौँ, माइनस भयो भने के गरिदिन्छौँ भने माइनस 17 छ नि, माइनस 17मा मैले जुन ग्यालोइस फिल्ड माथिको जुन 9 दिएको छ भने मैले यहाँ 9 एड गर्दै जान्छु अन्टिल we got positive. भनेपछि 9 एड गरौँ, पोजिटिभ आयो, 7 8 9 भनेपछि आएन, अझै स्टिल हामीसँग अझै आएन होइन। सो आइसकेपछि फेरि मैले 9 गरेँ, अब हाम्रो कति आयो हेर्नुहोस् त यहाँ, 9 दिन 18 भनेपछि 1 आयो, अब पोजिटिभ आयो नि। आइसकेपछि माइनस 17लाई मैले के गरिदिन्छु, यो 1ले चाहिँ रिप्लेस गरिदिन्छु। ड्याङ यहाँ के गरेँ मैले, यहाँ 1x भनेर के गरिदिएँ मैले रिप्लेस गरिदिएँ। सो रिप्लेस गरिसकेपछि अब यहाँ रिप्लेस गरिदिन्छु है त। सो रिप्लेस गरिसकेपछि अब हेर्नुहोस् है त, यहाँ मैले यसरी रिप्लेस गरिदिइसकेपछि मैले रिप्लेस गरिदिएँ है त। सो यो रिप्लेस गरिसकेपछि हाम्रो के भयो, अब चाहिँ हामीले के गर्नु पर्यो, अब चाहिँ हामीले डिभाइड गर्नु पर्यो है त। सो अब डिभाइड गर्दाखेरि मेरो के भयो भने अब यहाँ यसलाई डिभाइड गर्नुहोस् त, तपाईँले 1 एक्सलाई 5 एक्सले डिभाइड गर्नु पर्यो है त। 1 एक्स डिभाइडेड बाई 5 एक्सले हामीले डिभाइड गर्नु पर्यो। अब फेरि हामीले के भयो यहाँ हेर्नुहोस् त, अब डिभाइड गर्दाखेरि अघिकै टर्म के, जस्तै यहाँ एक्स एक्स त कट्यो, फेरि के भयो 1 बाई फाइभै आयो कि यो फ्रेक्सनमै आइदियो कि। फेरि अघि मैले के भनेको थिएँ, यस्तो खालको फ्रेक्सनमा आइदियो भने चाहिँ हामीले के गर्ने, सुरुमा 9को मल्टिपल लेख्न सुरु गरिहाल्ने, 9 9 2 जा 18, 9 3 जा 27, 9 3 जा 36मा मैले लेखेँ होइन। सो मैले यसरी मल्टिपल लेखिदिँदै गर्ने अनि माथिको जुन माथिको कोफिसियन्ट के यो होइन, तल डिभाइड बाई जसले गरेको छ त्यसले होइन, त्योभन्दा माथिको जुन हामीले डिभाइड गर्ने छ नि त। सो हामीले यो टर्मको कोफिसियन्ट छ, यो कोफिसियन्टलाई चाहिँ मैले एड गर्दै जान्छु। एड गर्दै जाँदाखेरि एड गर्दै जान्छु। अहिले चाहिँ मैले के गरेँ, तल एड गर्नै पर्दैन किनकि यहीँ आएको छ हाम्रो 10, यहाँ कति भयो 19, यहाँ आउँदै जान्छ है त। सो यो 9 10 आयो भनेपछि हाम्रो जुन यसरी मैले के भनेको थिएँ, जुन यस्तो रिजल्ट खोज्ने पछाडिको रिजल्ट जुनलाई चाहिँ के हुन्छ डिभाइडेड बाई 5 के हुनु पऱ्यो, डिभाइडेड बाई 5 हुनु पऱ्यो, 5ले डिभाइड जाने हुनु पऱ्यो के। सो डिभाइड जाने भइसकेपछि के भयो, 5ले डिभाइड जाने खोज्दाखेरि के भयो हेर्नुहोस् त, 1 डिभाइडेड बाई 5 हुन्थेन, फ्र्याक्सन गर्दाखेरि चाहिँ मैले 1 प्लस गरिदिएँ सबै 9को टेबलमा। 9को टेबलमा 1 प्लस गर्दाखेरि अब यो के भयो, सुरुमा नै हाम्रो के भयो रिजल्ट आइदियो कि। अघि मैले भनेको थिएँ नि हाम्रो अब्जेक्टिभ के थियो, फर्स्ट नम्बर डिभिजेबल बाई 5 चाहिँ जता पाउँछ यो रिजल्ट जुन चाहिँ 5ले डिभाइड जाने रिजल्ट जहाँ आउँछ त्यही रिजल्टले नै हामीले के भनेको थियो, जुन माथिको थियो यो डिभाइड मैले अघि गर्न लागेको 1x divided by 5x गर्दै थिएँ नि। सो मैले यो 1लाई चाहिँ मैले के रिप्लेस गरिदिन पाएँ, 10ले रिप्लेस गरिदिन पाएँ। सो 10ले रिप्लेस गर्दाखेरि के भयो, अब एक्स एक्स त कट्छ, 10 डिभाइडेड बाई 5 भयो, हाम्रो आयो कति, 2 आयो। भनेपछि यो 2 चाहिँ मैले कहाँ राख्ने भनेको थिएँ, 2 चाहिँ हाम्रो यहाँ माथि यहाँ राखिदिन्छौँ, प्लस 6 गरेर चाहिँ हामीले के गर्यो, ए प्लस 2 है, यहाँ कहाँ 6 हुन्छ, यहाँ चाहिँ 2 है, यहाँ प्लस 2 गरेर ड्याङ्ग राखिदिएँ। अब प्लस 2 गरेर राखिसकेपछि के गर्नु पऱ्यो, फेरि यसले यसलाई मल्टिप्लाई गरेर यहाँ त राख्नु पऱ्यो नि फेरि है। सो यसले यसलाई मल्टिप्लाई गरेर त्यहाँ राख्नु पऱ्यो, 2 5 2 जा 10, कति भयो, 5 2 जा 10 एक्स, 10 एक्स, अनि हाम्रो के भयो 3 2 जा 6 भयो, प्लस 6 भयो है त। सो 6 भइसकेपछि अब चाहिँ फेरि हेर्नुहोस् है, अब फेरि त्यही भयो। हेर्नुहोस् त यहाँ चाहिँ के यो भित्रको यो ग्यालोइस फिल्डको भित्र परेखा र एलिमेन्ट 9 एलिमेन्टभित्र परेखा परेन नि, यो परेन भने चाहिँ मैले के भनेको थिएँ, 9ले डिभाइड गरिदिने, केलाई 10लाई, 10लाई केले गरिदिने, 9ले डिभाइड गरिदिने। हेर्नुहोस् त अब 10 छ, 10लाई मैले 9ले डिभाइड गरिदिएँ, कति भयो 9 1 जा 9, रिमाइन्डर जति आउँछ के छ, रिमाइन्डर 1 आइदियो, वानले चाहिँ हामीलाई 10लाई रिप्लेस गरिदिने। बल्ल हामीले के गर्छौँ, माइनस गर्छौँ है त। जुन माथिको थियो नि, जुन माथिको थियो त्यसलाई चाहिँ बल्ल अब माइनस गर्छु है त। मैले 1 थियो, सो 1 थियो, 1 भइहाल्यो, 1 भइसकेपछि एक्स प्लस 6 भयो। अब चाहिँ बल्ल के गर्छु मैले, माथिकोसँग बल्ल माइनस गर्छु, माइनस माइनस भयो, यो चाहिँ हामीले चेन्ज भएको हो नि त, माथिको हो के अरे खास हामीले माइनस गर्ने। सो यो र यो कट्यो, यो र यो कट्यो। यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ, ग्यालोइस फिल्डको थ्रुबाट हामीले ओभरमा हामीले डिभिजन गर्ने सकिँदो रहेछ। बुझ्नुपर्ने अब्जेक्टिभ चाहिँ एउटा मेन के रहेछ, यदि हाम्रो फ्र्याक्सन अथवा डिभिजनको टर्ममा आएन भने 9को टेबल लेखिदिने, माथि जुनलाई गएको छैन डिभाइड त्यो म एड गरिदिने, जुन फर्स्ट नम्बर पछाडिको रिजल्ट हेर्ने, जुन फर्स्ट नम्बर डिभिजिबल बाई 5 आउँछ त्यसले त्यसलाई रिप्लेस गरिदिने, जति रिजल्ट आउँछ त्यो माथि राखिदिने। त्यो राखिसकेपछि चाहिँ हाम्रो जुन यहाँ अब त्यसलाई मल्टिप्लाई गरेर राख्नु पर्यो फेरि है। यो यहाँ यसरी यसले डिभाइड गरेर जान्छ भनेपछि यो इन्टु यो गऱ्यो भने त यहाँ बल्ल यो यसले डिभाइड गरेर जान्छ भनेपछि यो इन्टु यो गरेर हामीले यहाँ राख्नु पाइयो नि त, पाइयो नि। यो भने जस्तै 3 2 जा 6 भयो जस्तो हामीले यसरी गर्न मिल्यो नि त। यो र अब के भयो, यो र यो मल्टिप्लाई, यो र यो र यो मल्टिप्लाई गरेर यहाँ राख्न मिलिहाल्यो है। सो हामीले के गर्न सक्छौँ, यहाँ 3 2 जा 6 राखेको यसरी हामीले के गर्नु पर्यो, अब यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राखेँ, यहाँ राख्दाखेरि यो 30 भनेर टर्म छ, यो टर्म चाहिँ अगाडिको, फेरि अगाडिको मात्रै हेर्छौँ हरेकचोटि, अगाडिको टर्ममा चाहिँ हाम्रो के हुनुपर्छ, जहिले पनि यो ग्यालोइस फिल्डको भित्रैको हुनु पर्यो टर्म। सो यदि भित्रैको टर्म भएन भने हामीले के हुनु पर्यो, हामीले त्यसलाई डिभाइडेड बाई 9 गरेर रिमाइन्डर जति आउँछ त्यतिले रिप्लेस गर्छौँ। त्यसपछि बल्ल माथिकोसँग माइनस गर्छौँ, माइनस गर्दा फेरि माइनसमा आइदियो भने चाहिँ त्यस्तो खालको केसमा हामीले 9लाई एड गरेर त्यसलाई पोजिटिभ बनाउँछौँ, त्यसले रिप्लेस गर्छौँ। एकदमै रफ भएको छ, फेरि त्यही गर्दै जान्छौँ। सो अन्टिल we हाम्रो रिमाइन्डर 0 नआउने बेलामा यही गर्छौँ। सो एकदमै रफ आएको छ, होप कि तपाईँले बुझ्नुभयो भएको छ होला। सो यदि तपाईँले केही अब अझै कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त।